दर्शकवृन्द नमस्कार। माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा माउन्टेन फोकस कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तथा सांसद उदय शमशेर राणा। आज उहाँसँग हामी विशेष गरी 47 सालभन्दा यतापट्टिको राजनीतिक घटनाक्रमहरूको बारेमा फोकस भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष गरी हामी आजको यो कार्यक्रममा चाहिँ 47 सालभन्दा यताको घटनाक्रमहरूमा फोकस हुन्छौँ। 47 सालमा जुन अभिप्रायले यहाँहरूले आन्दोलन गर्नुभयो र प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र आयो भनियो, त्योभन्दा पछाडि यहाँहरूले जे अपेक्षा गर्नुभएको थियो नि, त्यो अपेक्षा गरेको चिजहरू आज 30-35 वर्ष पछाडि आएर हेर्दा उपलब्धि कति भएछ?
उपलब्धि 100मा 100 भएको छैन, तर उपलब्धिमा अब केही उपलब्धि अथवा राम्रै उपलब्धि भएको छ भन्ने मलाई लागेको छ। अब सबैभन्दा पहिला त तपाईँको 46 सालको आन्दोलनपछि अब यो लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र प्रजातन्त्र नेपालमा टिक्छ कि टिक्दैन भन्ने प्रश्न पनि थियो र यहाँ लोकतन्त्र अथवा डेमोक्रेसी कन्सोलिडेट हुन्छ कि हुँदैन नेपालमा भन्ने थियो। अब त्यसमा एउटा कुरामा चाहिँ के स्पष्ट भएको छ भने डेमोक्रेसी अथवा प्रजातन्त्र नेपालमा चाहिँ नेपालको राजनीतिमा, नेपालको समाजमा चाहिँ स्थापित भएको छ एक। त्यसलाई चाहिँ सबैभन्दा ठुलो उपलब्धिको रूपमा।
अब ढुक्कले भन्न सकिन्छ यति कुरा कि अब फेरि राजतन्त्र सलबलाइराखेको भनेर विभिन्न कोणहरूबाट प्रश्न गर्न थालिएको छ।
होइन, हामीले हेरिसक्यौँ होइन, यो हाम्रो माओवादी द्वन्द्व भयो। माओवादी द्वन्द्व हुँदाहुँदै पनि हामीले त्यो माओवादी द्वन्द्वलाई माओवादीलाई मूलधारमा ल्याएर हामीले चारवटा चुनाव, स्थानीय तहको चुनाव समेत चारवटा होइन, चारवटा केन्द्र स्तरीय चुनाव हामीले गरिसकेको छौँ, दुईटा स्थानीय तहको चुनाव गरिसकेको छौँ। त्यति मात्र होइन, यो दौडानमा धेरै राजनीतिक स्थिरता पनि भयो होइन, त्यसको जिम्मेवारी दोष एमाले र काङ्ग्रेसले नै लिनुपर्ने हुन्छ। जुन किसिमको पोलिटिकल स्टेबिलिटी हुनुपर्थ्यो त्यो पोलिटिकल स्टेबिलिटी नभए तापनि अहिले प्रजातन्त्र डेमोक्रेसी भनेको सबैले अहिले ग्रान्टेडमा, डेमोक्रेसी भनेको त यो हाम्रो अधिकारको कुरा, यो ग्रान्टेडमा लिइसकेको छ। र राजाले पनि कु गर्न ट्राई गरेको हो, एकचोटि होइन दुई दुई पटक ट्राई गरेको हो,
माघ 19को इन्सिडेन्टले।
तर त्यो अत्यन्तै कम समयसम्म टिक्यो। भनिसकेपछि अब हाम्रो देशमा अब नेपाललाई एउटा स्थापित डेमोक्रेसी, स्थापित लोकतन्त्र प्रजातन्त्र भन्नबाट चाहिँ हामीहरू अब त्यसमा हामीलाई केही अप्ठ्यारो भएन। त्यो रूपले पोलिटिकली चाहिँ हामीले माइलेज चाहिँ लिएको छ, तर त्यो साथसाथै पोलिटिकल स्टेबिलिटी चाहिँ नभएको कारणले पनि केही असरहरू चाहिँ हामीले अहिले समस्याहरू चाहिँ भोज्नु परेको छ। सायद त्यति बेला मध्यवर्ती नभइदिएको भए, सायद एमाले नफुटेको भए, माले एमाले नफुटेको भए त्यो परिस्थिति आउँदैन थियो होला भन्ने लाग्छ। तर जे भयो भयो। एक दोस्रो, सामाजिक रूपमा 48 सालमा अथवा 47 सालमा हाम्रो तपाईँको महिलाहरूको अधिकार, महिलाहरूको राजनीतिमा अथवा समाजमा पनि उपस्थिति कस्तो थियो? अघि मैले बाहिर तपाईँ हामीसँग कुरा गर्दै थियो, अहिले जुन किसिमले महिलाहरू राजनीतिक कार्यक्रममा होइन, सामाजिक कार्यक्रममा, सहकारी कार्यक्रममा, गाउँ गाउँमा कसरी एउटै सारी लाएर उहाँहरू निस्केको छ। अहिले महिलाहरूले जुन किसिमको अधिकार केन्द्रदेखि राष्ट्रपतिदेखि तल वडा सदस्यसम्म जुन अधिकार महिलाहरूले पाएको थियो, त्यो चाहिँ मैले पनि कल्पना गरेको
त्यो चाहिँ यहाँहरूले ल्याउनु भएको 46 सालको परिवर्तनलाई त्यसको जस दिनुहुन्छ कि माओवादीले 10 वर्षको युद्धभन्दा पछाडि ल्याएको चिजलाई गाउँ गाउँमा राजनीतिक चेतना अझ बढी आयो भनेर माओवादीलाई जस दिनु पर्छ?
होइन, जस अब जसको कुरा होइन। तपाईँको प्रश्न 48 सालदेखि आजको दिनसम्म यो 30 वर्षमा के तपाईँले के हेर्नु भएको छ भन्ने भयो। मैले दुईटा दृष्टिकोणले अहिले व्याख्या गरेँ। एउटा राजनीतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणमा राजनीतिक स्थिरता नेपालमा नभए तापनि लोकतन्त्र नेपालमा स्थापित भयो भन्ने पोइन्ट मैले आर्ग्यु गरेँ। दोस्रो भनेको सामाजिक रूपमा हो, त्यसमा माओवादीको देनै छैन भन्न पनि मिल्दैन, माओवादीको केही then होला तर अरू पार्टीको पनि then छ। हाम्रो पार्टी राजनीतिक पार्टीहरू मात्रको होइन, सिभिल सोसाइटीको पनि यहाँ then छ, प्रेसको तपाईँहरूको पनि then छ। यो देश बनाउने र बिगार्ने यो पोलिटिकल पार्टी राजनीतिक व्यक्तित्वले मात्र गर्दैन। राजनीतिक व्यक्तित्व, राजनीतिक पार्टीहरू मूल मोटर हो, ड्राइभर त्यही हो राजनीतिक पार्टी, तर ड्राइभरसँग अरू पनि जम्मेको हुनुपर्छ। त्यसैले हामीले यो हामी सबै काङ्ग्रेसले गर्यो अथवा हामी सबै राजनीतिक पार्टीले गर्यो भन्दैन। यो आजको लोकतन्त्र स्थापित भएको भए या फ्रिडम अफ प्रेस नेपालमा नभएर जुन किसिमको यहाँका प्रेस को जुन किसिमको सक्रियता विशेष गरी 62-63 सालमा देखियो, प्रेस नभए भए यो 62-63 सालको आन्दोलन लम्बिन्थ्यो होइन। त्यसैले हामीले मात्र होइन, त्यसैले यो माओवादीले गर्यो, हामीले गरेन, उसले गर्यो, उसले गरेन, हेर्नु ओभरअल
त व्यवस्था बदलियो नि त। व्यवस्था बदलिएपछि अवस्था बदलिनको लागि हामीले जति समय लियौँ नि, 35 वर्षको समय, यो चाहिँ पर्याप्त समय हो कि होइन?
कतिपय मुलुकमा हो, कतिपय मुलुकमा होइन। हाम्रोमा तपाईँको मैले भनिहालेँ उपलब्धि राजनीतिक रूपमा पोलिटिकल नेपालमा लोकतन्त्र प्रजातन्त्र स्थापित गर्नको निम्ति त्यो हामी सक्सेस भयौँ, तर राजनीतिक स्थिरता त्यसमा कमी देखियो। सामाजिक रूपमा चाहिँ कल्पना गरे भन्दा बढी भयो। त्यो माओवादीको कारण पनि होला, हाम्रो कारण पनि होला, सिभिल सोसाइटीको कारण पनि होला, तपाईँहरूको कारण पनि होला, शिक्षाको कारण पनि होला, विभिन्न कारण होला। त्यसैले अहिले महिलाको सहभागी, जनजातिको सहभागी, दलितहरूको अधिकारको कुरा अहिले यति धेरै अब राजनीतिक पार्टीभित्र पनि यो तपाईँको हाम्रो जुन सुरु गरेको काङ्ग्रेसभित्रै, त्यति बेला प्रजातान्त्रिक काङ्ग्रेस थियो, सबै मधेसका जनजाति महिला सबैलाई एउटा कोटा सिस्टम छुटाउने कुरा जुन सुरु भयो, अहिले अरू पार्टीमा पनि आयो भनेपछि हामीले गरेको मात्र होइन, हामी सबैले गरेर हामीले सामाजिक रूपमा चाहिँ पोलिटिकल रूपमा केही कमी कमजोरी देखियो, तर सामाजिक रूपमा अहिले नेपालको 35 वर्षमा 47 सालदेखि आजसम्म मैले साँच्ची नै नेपाल समाजलाई हेर्ने हो भने त्यसमा चाहिँ सोच्याभन्दा बढी परिवर्तन पोजिटिभ।
यसरी सोधौँ, अझ यसलाई न्युमेरिकली हेरौँ त। मैले 1, 2, 3 र 4 नम्बरको विकासको क्रम हेरेँ भने नेपालमा अवस्था बदलिएको कुरालाई हेर्ने हो भने हामी 1, 2, 3, 4 कुन ठाउँमा छौँ?
अब त्यो भन्दाखेरि पनि तीन दृष्टिकोणले हामीले हेर्नुपर्छ। विकास भनेको के हो? आर्थिक विकास मात्र होइन, त्यहाँ सामाजिक विकास पनि हो, राजनीतिक विकास पनि हो, आर्थिक विकास पनि हो। पोलिटिकल, सोसियो र इकोनोमिक डेभलपमेन्ट। हामीले डेभलपमेन्ट इकोनोमिक रूपमा मात्र हेर्न मिल्दैन। त्यसैले मैले अहिले तपाईँसँग गफ गर्दा दुईटा कुरामा केन्द्रित भएँ, एउटा पोलिटिकल डेभलपमेन्ट, एउटा सोसियल डेभलपमेन्ट।
सोसियल डेभलपमेन्ट।
अब इकोनोमिक डेभलपमेन्टको कुरा गर्दा चाहिँ त्यसमा चाहिँ अलिअलि हामी ल्याकिङ छौँ, जति हामीले अपेक्षा गरे त्यो भएको छैन। तैपनि हाम्रो जुन सोसियल रिफर्म्सहरू भएको छ त्यसले चाहिँ अब तपाईँको हाम्रो शिक्षामा भनौँ, स्वास्थ्यमा भनौँ, अहिले तपाईँको लिट्रेसी रेट हाम्रो अथवा लाइफ एक्सपेक्टेन्सी रेट जुन हिसाबले अगाडि बढ्यो, साउथ एसियामा सबैभन्दा बढी, सबैभन्दा राम्रो तथ्याङ्क छ। अहिले लिट्रेसी रेट हाम्रो झन्डै 100% छ नेपालमा, होइन, 95, 98% पोइन्ट समथिङ छ। अहिले तपाईँको लाइफ एक्सपेक्टेन्सी तपाईँको 49बाट झन्डै 75सम्म, 72सम्म पुगेको छ। भनेपछि यो त उपलब्धि हो नि, होइन? अहिले बाटोघाटोको कुरा गर्दाखेरि हाम्रै यो ललितपुरमा म जहाँ चुनाव उठ्छु त्यति बेला बाटो लेलेभन्दा अलिकति माथिसम्म गएको थियो।
यो त नियमित कुरा होइन र?
अहिले
यो प्रजातन्त्र आउनु पर्थ्यो यति हुनलाई।
सायद पर्थ्यो होला, सायद पर्थ्यो, प्रजातन्त्र आउनु पर्थ्यो र तपाईँको यो राजनीतिमा पनि जुन डिसेन्ट्रलाइजेसन भयो नि, अहिले जुन पालिका पालिकालाई अधिकार दिएको छ त्यसले पनि अत्यन्तै ठुलो असर पारेको छ। हो, तर हामीलाई एउटा सबैभन्दा ठुलो समस्या के हो भने माओवादी द्वन्द्व कालमा लगभग हाम्रो 7 देखि 8 वर्षसम्म चाहिँ हाम्रो विकासको क्रम चाहिँ ठ्याप्पै भयो। सायद त्यो नभइदिएको भए र हाम्रो जुन राजनीतिक आर्थिक परिवर्तन जुन नेपाली काङ्ग्रेस सरकारले गरेको थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, जब हामीले हाम्रो अर्थतन्त्र खुलायौँ, त्यसलाई क्रमबद्ध रूपमा हामीले रिफर्म्सहरूलाई चाहिँ कन्टिन्युअली अगाडि बढाएको भए सायद नेपालको अहिले आर्थिक परिस्थिति अर्कै परिस्थितिमा पुगिसक्थ्यो। 1990मा जुन किसिमको इकोनोमिक रिफर्म्स गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेस सरकारले गर्यो, त्यति बेला साउथ एसिया
त्यो बेलाको आर्थिक विकासको ल्याकिङलाई हामी माओवादी जनयुद्धलाई मात्रै दोष दिन सक्छौँ कि अथवा पार्टीहरू पनि कहीँ चुके?
होइन, मैले भन्दैछु ओभरअल हेर्नुहोस्, यो बाटोको कुरा, खानेपानीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरामा विकास भएको छ। हेर्नुहोस्, विकास भएको छैन भन्न मिल्दैन। अहिले तपाईँको अहिले मान्छेको पर क्यापिटा इन्कम र स्पेन्डिङ पावरै हेर्नुहोस्। अहिले तपाईँको हाम्रो राजस्वको तपाईँको जुन किसिमले राजस्व बढेको छ,
पर क्यापिटा इन्कम त म बढेको मान्न सक्दिनँ। किन सक्दिनँ भने जति बेला यहाँले आजको 30 वर्ष अगाडि प्रति केजी आलुको मूल्य र अहिलेको प्रति केजी आलुको मूल्य दाँच्नुहोस् त के हुन्छ? वस्तुको मूल्य वृद्धिसँग अहिलेको पर क्यापिटा इन्कमको वृद्धिको प्रतिशत हेर्ने हो भने आधा पनि छैन।
तपाईँको आलुभन्दा पनि त्यो बेला पर क्यापिटा इन्कम प्रति नेपालीको 175 थियो डलर। यो एकैछिन एकैछिन
एक दिनभरि काम गरेको मान्छेले कति पैसा पाउँथ्यो नि माननीयज्यू, त्यो होइन र हेर्ने त
मैले 175 थियो। अहिले तपाईँको कति 1500को हाराहारीमा पुगेको छ।
1450।
अहिले नेपाली जनताको स्पेन्डिङ क्यापेसिटी हेर्नुहोस् न, त्यति बेला कतिजनाको गाडी थियो, त्यति बेला कतिजनाको मोटरसाइकल थियो, त्यति बेला कतिजना गाउँमा बस्ने मान्छेले चामल खान्थे, त्यो हेर्नुहोस् त।
पर क्यापिटा इन्कम त त्यसरी हेर्न पाइँदैन माननीयज्यू।
तपाईँको होइन सुन्नुहोस् न, पर क्यापिटा इन्कम हेर्ने भनेको थियोरिटिकल इन्कमको कुरा गर्नुभयो तपाईँले।
म जस्तै एकछिन मेरो एक मिनट मेरो कुरा,
त्यो के अरे पर क्यापिटा इन्कम प्रत्येक व्यक्ति नेपालमा कति पैसा कमाउँछ, उसको हातमा कति हुन्छ, एकै
10% मानिसहरूको हातमा 90% पैसा छ,
होइन पक्नुस् त, होइन हाम्रो त ह्युमन डेभलपमेन्ट इन्डेक्स त पर क्यापिटा इन्डेक्सभन्दा झनै बढेको छ त, त्यसलाई के भन्नुहुन्छ त तपाईँले? त्यसैले आलु र चामलमा कुरा नगरौँ, यो अलिकति यो अत्यन्तै पपुलिस्ट र अनसाइन्टिफिक कुरा भयो होइन। ठिकै छ, पर क्यापिटा इन्कम र ह्युमन डेभलपमेन्ट इन्डेक्समा केन्द्रित हौँ, ठिक भन्नुभयो। पर क्यापिटा इन्कम भनेको अन एभरेज पर पर्सन कति रुपियाँ अथवा कति डलर व्यक्तिको वर्षमा हात पर्छ भन्ने कुरो हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको त्यसले सोसल फ्याक्टरलाई पनि इन्काउन्टर गर्छ होइन।
इफेक्टेड गरेको हुन्छ।
अब हेल्थ, एजुकेसन लगायत के अरे ह्युमन राइट्सको कुराहरू पनि यो चाहिँ युएनडिपीले गर्छ human development index. Per capita भने वर्ल्ड ब्याङ्क र एडिबीले ल्याउने हो। ह्युमन डेभलपमेन्ट इन्डेक्स त पर क्यापिटा इन्डेक्सभन्दा त हाम्रो धेरै माथि छ नि। अहिले पर क्यापिटा इन्कम श्रीलङ्का र बङ्गलादेश, पाकिस्तानको हामीभन्दा बढी छ होइन, तर ह्युमन डेभलपमेन्ट इन्डेक्समा त हामी माथि छौँ नि।
त्यसो भने हामी सन्तुष्ट हुन सक्ने ठाउँमा छौँ।
भनेपछि तपाईँले भनेको कुरा ठिक हो, पर क्यापिटा इन्कम क्यालकुलेट गर्दा अन एभरेज पर पर्सन गर्छौँ, तर ह्युमन डेभलपमेन्ट इन्डेक्सको calculation is a better calculation on development भन्ने छ, किनभने त्यसले सोसल फ्याक्टरहरूलाई पनि यसले इन्काउन्टर गर्छ। भनिसकेपछि त पर क्यापिटा इन्कमभन्दा त हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स बढेको छ। अब हामी यो मैले यो व्याख्या गर्दा अत्यन्तै थियोरिटिकल व्याख्या, अब तपाईँले सोधिहाल्नुभयो, मैले जवाफ त दिनै पर्यो, यो अत्यन्तै थियोरिटिकल व्याख्या भयो हाम्रो। मैले हाम्रो भ्युवर्सलाई पनि अल्मलाएर अलिकति बढी इन्टेलेक्चुअल डिबेट गरेँ भन्ने नपरोस्, व्यवहारिक रूपमा पनि हामीले हेरौँ न।
अहिले तपाईँको हेर्नुहोस् त स्पेन्डिङ पावर, अहिले नेपालीले, अहिले एउटा नेपालको युवाले 30 वर्ष अगाडि जब हामी युवा थियौँ, जब हामी स्कुलमा थियौँ, यति पैसा खर्च गर्ने हामीसँग अथवा यति अभाइलेबिलिटी, मार्केटको अभाइलेबिलिटी हामीसँग थियो। त्यति बेला मैले एउटा, म त्यति बेला 20 वर्ष कति 19-20 वर्षको थिएँ होइन, त्यो जनआन्दोलनको टाइममा मैले चाहे अहिलेको 19-20 वर्षको युवाले जुन किसिमको उसको स्पेन्डिङ पावर छ त्यो हामीसँग त थिएन नि। अहिले कुनै एउटा कुनै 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 होइन होइन, म भन्दाखेरि म भने होइन युवा होइन, अहिले त त्यो बेला हो।
व्यक्तिगत रूपमा यहाँसँग थियो होला, तर साङ्केतिक रूपमा के थिएन भने आम नेपाली नागरिकसँग थिएन भनौँ न। मैले बुझेँ,
त्यो बेला हामी मेरो पार्टी अफिसमा जाँदाखेरि सायद एउटा अथवा दुईवटा गाडी हुन्थ्यो, त्यो गाडीमध्ये मेरो गाडी पनि हुन्थ्यो होइन, अरूको गाडी खासै थिएन। अहिले त सबैको गाडी छ। त मेरो पार्टीको मात्र कुरा गरे होइन, अरू पार्टीमा पनि त्यही परिस्थिति छ। अहिले तपाईँ गएर पार्टीको कुरा मात्र नगरौँ, अरू तपाईँको अफिसहरूमा हेर्नुहोस् त, अहिले अधिकांश अफिसमा काम गर्ने मान्छेहरू साइकल त चढ्दैन, मोटरसाइकल चढ्छ नि। त्यो पनि एक किसिमले त्यसको इकोनोमिकको रिफ्लेक्सन त देखाउँछ। तर त्यो फेरि हाम्रो नेपालमा मात्र भएको छैन है, अरू देशमा, अरू देशमा, अरू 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 देश।
मैले यहाँलाई त्यही भन्दै थिएँ, जस्तै त्यो हाम्रो देशमा मात्रै भइराखेको छैन। त्यो सँगसँगै अर्को कुरा पनि सुनौँ न, जस्तै यति छोटो अवधिमा जस्तै हामीले किन सिङ्गापुरसँग, मलेसियासँग, कोरियाको विकाससँग नेपालको विकासलाई किन हिँडाउन सकेनौँ भन्ने कुरा पनि छ नि त।
एउटा कुरा के भयो भने हेर्नुहोस्, हामीले हाम्रो विकासको इतिहास हेरौँ। हाम्रो सेकेन्ड वर्ल्ड वार पछि 1950sमा त्यति बेला अत्यन्तै धेरै फड्को, विकासको फड्को कसले मार्यो भन्दाखेरि कि युरोपमा मार्यो होइन, किनभने आफ्टर रिकन्स्ट्रक्सनमा धेरै अमेरिकन पैसाहरू युरोपमा खनिएको थियो। ह्वात्तै युरोपमा विकास भएको छ होइन, इन्कम पनि बढेको छ। र कोरिया, जापान, इस्ट युरोपमा त्यो किसिमको एक किसिमले इकोनोमिक डेभलपमेन्टको निम्ति हनीमुन फेज 1950s र 1960sमा चाहिँ युरोप र तपाईँको इस्ट एसियामा भयो। त्यो पछि एन्ड अफ 1960s, 1970s, 1980sतिर चाहिँ हामीले तपाईँको जुन हामीले tiger economy South East Asia र तपाईँको ल्याटिन अमेरिकामा पनि अहिले त्यो लिबरल मार्केट इकोनोमीको कारणले पछि त यसले नेगेटिभ असर पार्यो, विशेष गरेर ल्याटिन अमेरिकन कन्ट्रीमा, तर धेरैजसो ठाउँमा एक किसिमको बुम देख्यो। साउथ एसियामा चाहिँ 1990s पछि जुन किसिमको नेपालमा मात्र होइन, इन्डिया, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानमा अलि समस्या देखियो होइन। नेपाल, श्रीलङ्का, बङ्गलादेश र इन्डियामा चाहिँ यो लिबरलाइजेसन चाहिँ हामीहरू लगभग सबै देशले एकै एकैचोटि गऱ्यौँ। सब सुरुवात नेपालबाट भयो, त्यो पछि इन्डियामा भयो र आफ्नो इकोनोमी बङ्गलादेश र श्रीलङ्काले पनि खोलिसकेपछि 1990देखि 2010सम्म चाहिँ यो 20 वर्षमा नेपालमा के अरे साउथ दक्षिण एसियामा अत्यन्तै ठुलो इकोनोमिक डेभलपमेन्ट भयो। अब चाइनाको कुरा मैले गरिनँ, तर चाइनामा पनि 1980sदेखि भइरहेको छ।
पछाडि विकास भएको हो।
तर हाम्रो जब साउथ एसियन बुम पिरियडमा चाहिँ यो तिनवटा मुलुकले चाहिँ यसको, मालदिभ्सले पनि यसको फाइदा लिन सके, तर नेपालले पहिला राम्रो यसको उपलब्धि गरेको थियो। तर यो द्वन्द्वकालमा चाहिँ ठ्याप्पै 7देखि 8 वर्षसम्म
मैले यही कुरो यहाँलाई फोकस हुन खोजेको हो कि जस्तै 47 सालदेखि यताको अवस्थामा हेर्ने हो भने केही उदाहरण मात्रै भनेको मैले अघि, जस्तै हामीले सिङ्गापुरलाई हेर्न सक्यौँ, महाथिरको पिरियडको मलेसियालाई हेर्न सक्यौँ, अहिलेको कोरियालाई हेर्न सक्यौँ कि। तर नेपालले त्यसरी जान नसक्नु, विकासको त्यो गति लिन नसक्नुको दोषी भनेको माओवादी युद्ध मात्रै हो त भने,
होइन, माओवादी युद्ध मात्र होइन, तर एउटा मुख्य कारण माओवादी युद्ध पनि हो होइन। र
र त्यो लिडिङ गर्न सक्ने कुनै व्यक्ति नेपालमा भएन, यसरी पनि भनिदिउँ, नेतृत्व भएन,
त्यो नेतृत्व तपाईँ
विकासलाई नेतृत्व दिन सक्ने व्यक्ति भएन।
मैले हेर्नुहोस्, तपाईँले विकासै भएन भनिरहेको छु, भनिरहनु भएको छ।
मैले त्यो भनेको छुइनँ। मैले विकास भयो जति हुन सक्ने त्यो विकास त्यति भएन भनिरहेको छु।
हुन सक्ने नहुनुको पछाडि पनि त दोष हुन्छ नि।
होइन, दोष भन्दा पनि जस पनि लिनु पर्यो नि, गरेको जसै नलिने होइन त।
यो सबै नेताहरूलाई एउटा कुरो भन्छु क्या, सबै नेताजीहरूलाई बोलायो, विकास चाहिँ पर्याप्त मात्रामा भएको छ, यो नेताहरूमा मात्रै विकास भयो क्या, जनतामा विकास पुर्याउनै सकिएन।
होइन, तपाईँको कुनै पनि पत्रकार साथीहरूसँग कुरा गर्दा जेनरलाइज कुरा गर्नुहुन्छ, तर स्पेसिफिकली आफूले भनेको कुरा डिफेन्ड गर्ने क्रममा तपाईँले अहिले पनि पर क्यापिटा इन्कम र ह्युमन डेभलपमेन्ट इन्डेक्समा तपाईँ नै अल्मलिनु भएर भन्नुभयो। मैले त्यसलाई प्रश्न गरिदिएँ किनभने तपाईँले आलुको कुरा गर्नुभयो, यो त जोडिएन कि। त्यसैले विकासकै कुरा गर्दाखेरि भएन भन्नुभयो। ल तपाईँको म के भन्छु भने विकास भएको छ नेपालमा, तर सिङ्गापुर र मलेसियाको रेटमा भएन।
हो, त्यो किन भएन?
एकैछिन, मैले जति हामीले अपेक्षा गरेको त्यति भएन होला, तर कतिपय अफ्रिकन मुलुक हेरी त हाम्रो विकास त भएको छ। अहिले तपाईँको हाम्रो कतिपय ल्याटिन अमेरिकामा पुरै इकोनोमी कोल्याप्स भएको छ। अहिले पनि तपाईँको इन्फ्लेसन, अर्जेन्टिनाको इन्फ्लेसन हेर्नुहोस् होइन, त्यति मिसम्यानेज त हाम्रो इकोनोमी त हामीले गरेको छैनौँ। हो, we are not perfect, we are not the best, but we are not the worst होइन।
तर जनरलाइजेसन चाहिँ कसरी हेरिन्छ भने, जनरल लाइफमा चाहिँ कसरी हेरिन्छ भने सामान्य मानिसको जीवनमा हाम्रो विकासले कति असर पार्यो भन्ने कुरा हेरिन्छ।
हामी
जस्तै मैले भन्न खोजेको, देशमा रोजगारीको सिर्जना भयो कि भएन, पर क्यापिटा इन्कम बढ्यो त्यो, तर ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स बढ्यो, पर क्यापिटा इन्कम एभरेजमा बढेको कारणले सन्तुष्ट हुन सक्ने ठाउँ भएन, मूल्य वृद्धिको अवस्था हामीले खोजेको जस्तो भएन र विशेष गरी जुन युवा पुस्ता यो देशको मुख्य मेरुदण्ड हो त्यो विदेश भासिनको लागि बाध्य भयो। यो रोक्न सकेको भए हाम्रो देशको विकासलाई योभन्दा अर्को गतिमा पुर्याउन सकिँदैन थियो त।
अब त्यहाँ तपाईँको दुई तिनवटा कुरा। अब सेक्टर, अब एउटा युवाहरू विदेशिने क्रम, यसले हाम्रो विशेष गरेर यो क्रम कहिले बढ्यो, कहिलेदेखि होइन, पहिल्यैदेखि थियो। हाम्रो नेपालीहरू पहिले पनि ब्रिटिस विदेश जाने चलन थियो।
विदेश जान्थे,
नेपालीहरूको मुभमेन्ट चाहिँ अरू कम्युनिटीहरूभन्दा हामी चाहिँ अलिकति बढी त्यसमा क्रियाशील हुन्छौँ होइन। यो हाम्रो नेचरै हो, पहाडबाट झरेर तराई आउने, विदेश जाने। त्यो किनभने अब पहाडमा बसेर यो अहिले मात्र होइन, पहिल्यैदेखि पहाडमा लाइफ त अलिकति त्यहाँ गाह्रो छ नि, पानीको सुविधादेखि लिएर विभिन्न, त्यसैले स्वाभाविक रूपमा यो हाम्रो देशमा मात्र होइन, पहाडबाट तराई झर्ने अथवा पहाडबाट तल झर्ने यो नेपाल र इन्डियामा अथवा भुटानमा मात्र होइन, यो त अरू देशहरूमा पनि हामीले देख्छौँ।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सबै कम छ।
पहाडी मुलुकहरूमा अलिकति मान्छे तल आयो भने त्यहाँ बस्न सजिलो हुन्छ भनेर यो चाहिँ नेचरै हो। त्यसैले नेपालीहरू यो देशबाट बाहिर जाने ट्रेन्ड चाहिँ थियो, तर यो ट्रेन्ड चाहिँ ह्वात्त कहिले बढ्यो भनेपछि यो चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ धेरै मान्छे विदेशी, किनभने गाउँ जान सक्ने परिस्थिति थिएन, सदरमुकाम आए। सदरमुकाम आइसकेपछि सदरमुकाममा पनि कतिपयलाई गाह्रो भइसकेपछि कि काठमाडौँ कि ठुलो सहरहरूमा बसे अथवा इन्डिया गए, अलिकति पैसा हुने विदेश गए र यो ट्रेन्ड चाहिँ कन्टिन्यू भयो। र विशेष गरेर 62-63 सालपछि हामीले हाम्रो डेभलपमेन्ट हेऱ्यो भने पनि अहिले तपाईँको लगभग 47 सालदेखि लगभग 56 साल 57 सालसम्म नेपालको इकोनोमिकली चाहिँ त्यो चाहिँ हाम्रो हनीमुन फेज थियो। त्यो पछि माओवादी द्वन्द्व भयो र 62-63 सालपछि जुन किसिमको विकास हुनुपर्ने त्यो चाहिँ हुन नसकेको मुख्य कारण चाहिँ राजनीतिक स्थिरता पनि हो। अहिले तपाईँले इकोनोमिक फिगर्सहरू, इकोनोमिक ऊहरू हेर्नुहोस्, त्यसैले हामीले भन्न सकिन्छ सबै बिगार्यो, सबै खत्तम भयो, यो भयो, त्यो होइन। जति हुनुपर्ने त्यो भएको छैन, तर यो हामी डुबि नै सकेको छैनौँ भन्ने चाहिँ मलाई लाग्छ।
हामी यस्तो सपना देख्न सक्छौँ कि सक्दैनौँ? डेभलप्ड कन्ट्रीहरू त डेभलप भइ नै सकिहाले, डेभलपिङ कन्ट्रीहरूबाट पनि जसरी अहिले नेपालबाट मानिसहरू विशेष गरी विकसित देशहरूमा गइराखेका छन्, नेपालमा जानु पर्यो भनेर नेपालबाट रोजगारीको खोजीमा विदेश गएको जस्तो विदेशीहरू रोजगार खोज्दै नेपाल आउने बनाउनको लागि हामीले कुन सपना देख्नुपर्छ?
यो सपना देख्न पर्दैन, यो चाहिँ नेचुरल ट्रेन्ड हो। हेर्नुहोस्, अब चाइनाको परिस्थिति हेर्नुहोस् अथवा तपाईँले कोरियाकै परिस्थिति भन्नुभयो, अहिले ती देशहरूमा मान्छे फर्केर आउन सुरु गरिरहेछ, होइन? अहिले तपाईँको अपर्च्युनिटी हाम्रो एसियामा अथवा फर्स्ट वर्ल्डभन्दा सेकेन्ड थर्ड वर्ल्डमा अहिले बढी अपर्च्युनिटी हामीले देखिरहेछ, नर्थभन्दा साउथमा बढी अपर्च्युनिटी हामीले देखिरहेछौँ। अहिले युरोपमा तपाईँको economic growth rate almost negative economic growth rate, negative त नभनौँ, स्ट्याग्नेट इकोनोमिक ग्रोथ रेट हामीले देखिरहेछौँ। भनेपछि यो त हाम्रो त अहिले परिस्थिति एकदम गाह्रो परिस्थितिमा पनि 3 to 4% economic growth rate हामीले देखेको छौँ। यसपालि सायद 4% प्लस होला भन्ने मलाई लाग्छ। त्यसैले over a period of time हुन्छ। तर फरक त्यहाँ के हो भने त्यहाँ डेभलप भइसक्यो, त्यो अझै डेभलप गर्न ठाउँ अलिक कम हुँदो रहेछ। हाम्रो डेभलप भएको छैन, डेभलप हुने ठाउँ चाहिँ मार्जिन चाहिँ बढी हुन्छ।
डेभलप हुने ठाउँ धेरै छ।
त्यसैले यो फिगर हेर्दा पनि त्यहाँ चाहिँ अलिकति यो 5% 6% ग्रोथ भन्छौँ, इन्डियामा 6-7% ग्रोथ भनिरहेछौँ, तर एब्सोल्युट पभर्टी पनि इन्डियामा त देखिरहेछौँ, अथवा चाइनाको गाउँ गाउँमा गयो भने एब्सोल्युट पभर्टी अझ पनि देखिन्छ, होइन? त्यसैले यो डेभलपमेन्ट भन्ने चिजलाई हामीले होलिस्टिक रूपमा मात्र पनि हेरेर हुँदैन। तर तपाईँले भनेको मैले मार्क्सै दिने हो भने हाम्रो नेपालमा 47-48 सालदेखि आजको दिनसम्म सबैभन्दा राम्रो विकास सामाजिक रूपमा सोसल डेभलपमेन्ट, सोसल रिफर्म्सहरू नेपालमा चाहिँ मैले कल्पना गरे भन्दा बढी भएको छ। पोलिटिकल स्टेबिलिटी बाहेक राजनीतिक स्थिरता कम भए तापनि एउटा पोलिटिकल सिस्टम, डेमोक्रेसी चाहिँ नेपालमा मोरलेस स्थापित भएको छ। इकोनोमिक डेभलपमेन्ट चाहिँ यो दुईटा डेभलपमेन्ट हेरी अलिकति कम छ, तर भएकै छैन भन्न चाहिँ मिल्दैन।
तर यसलाई यसरी पनि हेरौँ न त, आजभन्दा 30 वर्ष अगाडिको मानिसको विकासको मानक जे हुन्थ्यो अहिलेको युवाको विकासको मानक त्योभन्दा फरक हुन्छ, यो कुरा मान्नुहुन्छ
एकदमै
होइन? तर आजभन्दा 30 वर्ष अगाडि प्रधानमन्त्री भइसकेको मान्छे आज पनि प्रधानमन्त्री भएर देशलाई फेरि नयाँ गति दिन्छु भन्नको लागि यो राजनीतिमा पुस्तान्तरणको आवश्यकता चाहिँ कतिको छ त?
होइन। पुस्तान्तरणको अहिले तपाईँको अब हाम्रै पार्टीको कुरा गरौँ, पहिला अब हाम्रो फर्स्ट जेनेरेसन त्यति बेला गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, उहाँहरूले नेपालको लगभग 10 देखि 15 वर्षसम्म उहाँहरू 10 वर्षसम्म उहाँहरू तीनजना हुनुहुन्थ्यो। त्यो मध्ये सबैभन्दा जुनियर गिरिजाप्रसाद कोइराला, उहाँले दुईजना नेताहरूलाई पाखा लगाए भन्दिनँ, तर पोलिटिकली उहाँहरूलाई उहाँहरूभन्दा बढी क्रियाशील भएर उहाँले पार्टी र देशको नेतृत्व धेरै समयसम्म लिनुभयो। उहाँलाई च्यालेन्ज गर्ने त्यति बेलाका सेकेन्ड जेनेरेसन शेरबहादुर देउबा, हाम्रो रामचन्द्र पौडेल, शैलजा आचार्य, खुमबहादुर खड्का, रामशरण महत जस्ताले, चिरञ्जीवी वाग्ले, तारा राणा भाटले च्यालेन्ज गरे र त्यो च्यालेन्ज गरिसकेपछि शेरबहादुर देउबाले त्यो स्पेस चाहिँ उहाँले लिनुभयो।
अहिले पार्टीको सभापति हुनुहुन्छ
त्यसैले अहिले काङ्ग्रेसमा चाहिँ अहिले उहाँहरू फर्स्ट जेनेरेसन हुनुभयो, तर उहाँहरूका मुनिका जेनेरेसनले होइन, हामीहरू थर्ड जेनेरेसन भनौँ न, त्यो सेकेन्ड जेनेरेसनले चाहिँ शेरबहादुर देउबाको जेनेरेसनलाई खासै च्यालेन्जै गर्न सकेन।
यहाँहरूको जेनेरेसन। मेरो प्रश्न अझ मूल प्रश्न त्यो थिएन कि जस्तै आजभन्दा 30 वर्ष अगाडि विकास जे कुरालाई मानिन्थ्यो अहिले विकास त्योभन्दा फरक कुरालाई मानिन्छ।
एकदमै
30 वर्ष अगाडि बोल्न पाउनुलाई विकासको रूपमा हेरिन्थ्यो, अहिले बोल्न पाउनु त सामान्य कुरा बन्यो नि त, होइन? त्यसकारणले अहिलेको पुस्ताले पो राजनीतिलाई लिड गर्नु पर्थ्यो नि, तर त्यो पुस्ताले नै राजनीतिलाई लिड गर्दा हामीले खोजेको ठाउँमा खोजेको विकासमा पुग्न कठिन हुँदैन त भन्न खोजेँ क्या मैले।
होइन, त्यसैले त हामीले पनि अब युवा नेतृत्व चाहियो भन्दा तपाईँ हामी सबैले भनिरहेछौँ, तर हामीले चाहियो भनेर मात्र हाम्रो हातमा त कोहीले ल्याएर हालिदिन्न नि, हामीले पनि च्यालेन्ज गर्नु पर्यो।
अनि अहिलेको पुस्ताको के हैसियत नपुगेको?
हैसियत अहिले हाम्रो जेनेरेसनभन्दा पनि अघि मैले भने, तपाईँले बिचमै इन्टरप्ट गर्नुभयो, जुन सेकेन्ड जेनेरेसन भन्छ नि, शेरबहादुर देउबा र हाम्रो जेनेरेसनको बिचमा अर्को एउटा जेनेरेसन छ नि, त्यो जेनेरेसनको चाहिँ हैसियत नपुग्यो। त्यसैले अहिले थर्ड जेनेरेसनले च्यालेन्ज गरिरहेछ। र हाम्रो पार्टीमा त अहिले के देखेको छ भने पुस्ता हस्तान्तरण चाहिँ कोहीले टिका लगाइदिएर होइन। अरू देशमा के देख्छौँ भने बाउले छोरीलाई, बाउले छोरालाई अथवा भाइलाई टिका लाउने चलन हुन्छ, विशेष गरेर साउथ एसियाको राजनीतिमा। हाम्रो नेपालमा त्यो चल्दैन। त्यो पनि राम्रो पक्ष त हो नि।
त्यो कुनै बेला चल्यो भनौँ न,
खासै चलेन, कहाँ चल्यो?
कोइराला परिवारलाई त राजनीतिको लिगेसीको रूपमै लिइन्थ्यो नि त।
होइन, लेगेसीको रूपमा लिए तापनि गिर्जा बीपी कोइरालापछि जीपी कोइराला त कहिले आएन नि। जीपी कोइरालाभन्दा अगाडि त केपी भट्टराई र गणेशमान सिंह त थिए नि। त्यो त जीपी कोइरालाले उहाँहरूलाई च्यालेन्ज गरेर त्यो लेगेसी लिएको हो। बीपी कोइरालाले जीपी कोइरालालाई त कहिले पनि दिएन नि। अथवा जीपी कोइरालाको लेगेसी सुशील कोइरालाले लिए केही समयपछि, त्यो पछि त शेरबहादुर देउवाले लिए नि।
होइन, त्यसलाई सबैलाई त फेरि लेगेसी नै नभनौँ न, त्यो त क्षमता नै हुनसक्छ नि त।
त्यसैले हाम्रो देशमा, यो काङ्ग्रेसमा मात्र होइन, नेपालमा यो लेगेसी चाहिँ केही हदसम्म चल्छ, त्यसको मार्केट चाहिँ हुन्छ, तर त्यसलाई मार्केट आफैले पछि नगरे भने त्यो लेगेसी चाहिँ अरू देशमा जस्तो भारतमा अथवा बङ्गलादेशमा अथवा पाकिस्तानमा अथवा श्रीलङ्कामा जस्तो हुँदैन रहेछ।
कम छ,
त्यसैले यहाँ चाहिँ एक किसिमको लिडरसिपको निम्ति कम्पिटिसन च्यालेन्ज चाहिँ अरू देशभन्दा चाहिँ बढी नै हुन्छ भन्ने मलाई लागेको छ। र अहिलेको नेतृत्व केपी ओली भनौँ अथवा हाम्रो के अरे पार्टीभित्र शेरबहादुर देउबा भनौँ, उहाँहरू त त्यो लेगेसीमा कहिले पनि थिएन नि। अब राष्ट्र स्वतन्त्र पार्टी नै भनौँ, राष्ट्र स्वतन्त्र पार्टीले पनि मूलधारको पार्टीलाई च्यालेन्ज गरेर आएको हो। उहाँहरू कति टिक्न सक्छ सक्दैन त्यो हेर होइन, जति उहाँहरू कति टिक्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर च्यालेन्ज त गरे नि होइन।
जबरजस्त जन्म भयो क्या उहाँहरूको है।
त्यसैले यो राजनीतिक रूपमा पनि म चाहिँ के देख्छु भने यो नेपालमा तपाईँले भने जस्तै तपाईँ यो विकासै भएन भन्ने तर्कसँग म सहमत भइनँ। विकास भएको छ, आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट पनि भएको छ, तर जति हुनुपर्ने भएन। र राजनीतिक रूपमा पनि च्यालेन्जै नभएको त होइन। अहिले तपाईँको मभन्दा 2-4 वर्ष कान्छो गगन थापाले नै च्यालेन्ज त गरिसकेका छ नि संसदीय दलमा शेरबहादुर देउबा।
तर आम जनताले त अब के भन्न थालिसके भने क्या, देशमा नेताहरूलाई विशेष गरी देशको चिन्ताभन्दा शक्ति र सत्तामा कसरी पुग्न पाउँछु र यसलाई आफ्नो हितमा उपयोग गर्न पाउँछु भन्ने चिन्ता नेताहरूमा बढी छ भन्ने कुरा चाहिँ आम नेपाली जन जनमा पुग्यो कि देशको चिन्ता छ नेताहरूलाई।
अब तपाईँको अब यो चाहिँ यो प्रश्न भन्ने जुन प्रश्न तपाईँले इन्डियाको टेलिभिजन च्यानल अथवा अमेरिकाको टेलिभिजन च्यानल अथवा अफ्रिकाको टेलिभिजन च्यानल अथवा अस्ट्रेलियाको टेलिभिजन च्यानलमा हेऱ्यो भने यही किसिमको प्रश्न हुन्छ होइन। यो चाहिँ एउटा अत्यन्तै जेनरल प्रश्न, मिडियाले राजनीति गर्ने, तिमीहरूले आफ्नो बाहेक कोहीको चिन्ता गर्दैन, विभिन्न भाषामा विभिन्न हिसाबले त्यो गर्ने भनेको यो नर्मल कुरा हो र हामीले त्यसलाई रिप्लाई पनि गर्नुपर्छ, किनभने हामी जनताबाट चुनिएर आएको व्यक्ति हो होइन। म अहिले सांसद मैले बन्न चाहेर मात्र बनेको होइन, मलाई पार्टीले पनि बन्न चाहे, पार्टीले पनि बन भने र जनताले निर्वाचित गरेपछि म जनताको प्रतिनिधि भएँ। त्यसैले हामी राजनीतिक कार्यकर्ताहरू जो जनताबाट चुनेर आएछ, हामीले यस्तो यस्तो किसिमको गाली त नभनी यस्तो प्रश्न चाहिँ फेस गर्नु पनि अधिकार हो। देशमा केही बिग्रियो भने राजनीतिक पार्टी अथवा नेताले नबिगारे पनि दोष स्वाभाविक रूपमा नेतामै आउँछ, अरूमा त आउँदैन नि। शिक्षकमा नआउला अथवा कुनै तपाईँको अरू डाक्टरमा नजाला, नेतामा पहिला आउँछ। यो स्वाभाविक पनि हो, किनभने हामी जनताको प्रतिनिधि हो होइन। त्यसैले एउटा कुरा चाहिँ के हो भने हामीहरू त्यहाँ दुईटा हुन्छ। अब एउटा चाहिँ राजनीति गर्ने पार्टी, राजनीति गर्ने व्यक्ति चाहिँ पावरमा जाने, चुनाव जितेर पावरमा जाने र आफूले सोचेको कुराहरू, आफूले घोषणा गरेको कुराहरू, घोषणापत्रमा लेखेको कुराहरूलाई लागू गर्ने त्यो हाम्रो जिम्मेवारी हो। तर पावरमा जाने, चुनाव जित्ने, पार्टीलाई बलियो बनाउने लोभ हामीसँग भएन भने हामी पोलिटिकल पार्टी नै बन्दैनौँ।
अब यो लोभ अलिकति प्रसङ्ग बदल्नु पर्यो कि
कुनै एकैछिन राजनीतिक लोभ भने पैसाको लोभ होइन, राजनीतिक त्यो लोभ होइन, नेगेटिभली यो वर्ड लोभलाई नदिऊ। अब कुनै एउटा व्यापारीले म पैसा कमाउँदिनँ भन्न लाग्यो भने त्यो व्यापारी होइन। कुनै एउटा टेलिभिजन इन्टरभ्यू लिने तपाईँ जस्तै एउटा साथीले मेरो प्रोग्राम सबभन्दा एक नम्बरको प्रोग्राम बनोस् भन्ने तपाईँको स्वार्थ नभए भने यो टेलिभिजन च्यानल पनि चल्दैन।
प्रोग्रामै हुँदैन।
त्यसैले राजनीतिक व्यक्तिलाई तिमीहरू पावरमा जाने मात्र केन्द्रित भयो भन्नु भनेको त तपाईँको जुन हामी काम गर्छौँ, कसरी हामीले आफूले गरेको चाहेको कुरा हामीले कसरी लागू गर्ने, हामी पावरमा गयो भने हो।
म यसलाई पुष्टि गर्ने कोसिस गर्छु नि, है त। यो पनि मेरो प्रश्न होइन, यो पनि जनताको प्रश्न हो के। किन भनिरहेका छन् जनजनले यो कुरा भने, आजभन्दा 30 वर्ष अगाडि विशेष गरी देशको कुना कुनाबाट नेता सहर छिर्दा, राजनीति गरेर सहर छिर्दा सबै चप्पल पड्काउँदै आएका 90% नेताहरू हुन्। आज त्यो नेताको व्यापार छैन, व्यवसाय छैन, उद्यम छैन, करोडभन्दा बढीका गाडी चढ्छन्, प्रत्येक दिन उहाँका परिवारहरू 5 तारे होटलमा डिनर गर्छन्, श्रीमतीहरू किन्न सिङ्गापुर जान्छन्। अनि नेताहरूलाई जनताहरूले त्यति भन्न पनि पाउँदैनन्, भन्दैनन् त।
होइन, भन्न पाउँछ,
त्यो कुरामा चाहिँ यहाँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, भन्न पाउँछ, तर सबै नेता त्यही हिसाबको छैन होला नि।
धेरैलाई त जनताले त्यो देखे नि,
सुन्नुहोस् न, त्यसैले मैले ती नेताहरूलाई त्यो प्रश्न मलाई होइन ती नेताहरूलाई गर्छु। मेरो के हो भने म सानोमा जन्मिँदा मलाई पास्नीमा मन्दिर घुमाउन लग्दाखेरि मर्सिडिज बेन्जमा, नयाँ मर्सिडिज बेन्जमा लग्थ्यो। म हुर्किँदा युरोपियन गाडी चढेर हुर्केको हो। अहिले मैले इन्डियन गाडी चढेर हिँड्छु। त्यसैले मेरो त तपाईँको राजनीति गर्दा आर्थिक स्तर त मलाई त गिरेको जस्तो लाग्छ, होइन, त्यसमा मलाई आपत्ति छैन।
घाटै छ।
त्यस्ता धेरै छन्, तर कतिपय होला जो अहिले पावरमा गए, जो चप्पल पड्काएर अहिले ठुलो ठाउँमा पुगे, कसरी पुगे, कहाँ पुगे, त्यसमा तपाईँहरूले मिडियाका साथीहरूले पनि यसमा चाहिँ प्रश्न उठाउनुहोस्। यो प्रश्न उठाउ
हो, त्यो कुरो चाहिँ देशको विकास हुन नसक्नुको त्यो कारक हो कि होइन भन्न खोजेँ क्या मैले।
होइन, त्यो पनि एउटा कारक हुन सक्छ, होइन, तर कसको के छ त्यो चाहिँ हाम्रो एउटा जेनरलाइजेसन, सबै नेताहरू नै चप्पल पड्काएर आएको थियो होइन, अहिले चाहिँ पजेरो चढ्यो भन्ने छ, त्यो सबै होइन।
नेपालको कन्टेक्स्टमा हेऱ्यो भने धेरै जसो त्यस्तो हो।
नेपालीका अहिले तपाईँहरूले चिन्ने भने त्यस्ता नेता हुन्, होइन, जो पावरमा धेरै गएका छन्। तर धेरै नेताहरू जसले तपाईँको खेत बेचेर पार्टी र लोकतन्त्रको निम्ति चुनाव लडेर खेत सकाएर अहिले तपाईँको राम्रो हिल जुत्ताको सट्टा चप्पल लाउनु पनि सुरु गरे धेरै नेताहरू पनि छ।
उदाहरण दिनुहोस् त एउटा दुईटा।
अब उदाहरण भीमबहादुर तामाङ, होइन, अब यस्ता नेता काङ्ग्रेसमा पनि अहिले धेरै छन्, एमालेमा पनि धेरै छन्,
तर छन् जस्तो लाग्दैन, आम नेपालीले त्यो कुरो पत्याउँदैनन्।
होइन। तर मैले मेरै उदाहरण दिएँ नि, मेरो त आर्थिक हैसियत त गिरेको देख्यो नि, होइन, मेरो त आर्थिक हैसियत गिरेको देख्यो। त्यसैले तपाईँले होइन, त्यसैले तपाईँको सम्पत्ति सबैको सकिन्छ।
यहाँहरूको त पिता पुर्खाकोदेखि सम्पत्ति नै कहिले नसकिने गरी छ,
हेर्नुहोस्, त्यसैले तपाईँले प्रश्न सोद्धा अथवा सबैलाई चोर भन्नु अगाडि को को चोर हो त्यो चाहिँ आइडेन्टिफाई गर्नुहोस्। चोर हो भने कतिको कमाएको होला, कोही राजनीतिक नेता बने होला, उनीहरूको छोराछोरीले कमाएको पनि हुनसक्छ नि।
तर मिडियाले यो कुरो खोजेको छैन भन्ने मान्नुहुन्छ? धेरै नेताहरू जो चाहिँ देशमा अहिले इस्टाब्लिस नेताहरू हो, उहाँहरूको कुनै व्यवसाय छैन, परिवारको पनि व्यवसाय छैन।
अब त्यो नेताहरूलाई तपाईँहरूले सोध्नुहोस् त कसरी गरे, र यो नेता ती नेताहरूलाई सोध्नु, नत्र हामीलाई पनि सजिलो हुन्छ के।
र मैले अलिकति प्रसङ्ग बदल्छु अब।
नत्र नेताहरू सबैलाई चोर भन्ने होइन, नचोर्या मान्छेलाई पनि चोर भन्यो भने त हामीलाई पनि बोर लाग्ने होला नि, अनि चित्त पनि दुख्ला नि।
चित्त पनि दुख्ला नि, होइन?
त्यसैले म आग्रह गर्छु, मलाई यो प्रश्नभन्दा पनि अरूलाई सोध्नुहोस् न, खोजी खोजी।
ल ठिक छ, त्यो प्रश्न सोध्ने मान्छे म फेरि बोलाउँला। अब नेपाली काङ्ग्रेसकै नेता भएको कारणले यहाँलाई के भन्नुपर्छ भने अबको यो अहिलेको पुस्ता जुन सिनियर देशको शीर्ष नेताहरू छन्, यो पुस्ता सुध्रेर अनि देशको आर्थिक अवस्था सुध्रेला, सामाजिक अवस्था योभन्दा बढी सुध्रेला भन्ने आशा गर्न सकिन्छ?
सुध्रिनु नसुध्रिनु भन्दा पनि म यो चाहिँ जनताहरूलाई नै म आग्रह गर्न चाहन्छु।
शेरबहादुर देउवाजी अब प्रधानमन्त्री भएर योभन्दा अगाडि दिन नसकेको फरक कुरा के दिनुहुन्छ?
अब यो अहिले शेरबहादुर देउबा सबैभन्दा ठुलो पार्टीको विडम्बना हेर्नुहोस् न, अहिले सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेता, पार्टीका सभापति जो प्रधानमन्त्री हुनुपर्ने जनताको म्यान्डेट हेरेर त्यो आधारमा उहाँ प्रधानमन्त्री हुन सकेको छैन। योभन्दा दुईचोटि तेस्रो पार्टीको व्यक्ति पनि प्रधानमन्त्री भएको छ भने एउटा कुनै व्यक्तिको पार्टीको भन्दा पनि हामीले अहिले जुन सिस्टम संविधान सभा 70 सालमा मैले पनि संविधान सभाको चुनाव जितेँ, 72 सालमा संविधान सभा लेख्ने क्रममा म पनि त्यहाँ एउटा सिग्नेटरी हो। तर हामीले त्यति बेला एउटा कमजोरी चाहिँ जुन इलेक्ट्रल सिस्टममा समावेशी समानुपातिकलाई व्यवस्थापन गर्न त्यसमा अत्यन्तै केन्द्रित भएर एउटा स्थायी सरकार बनाउनबाट हामीहरू चुक्यौँ।
चुक्यौँ।
त्यसलाई करेक्सन गर्नको निम्ति अहिले गाह्रो छ। हेर्नुहोस्, अहिले दुईटा
अब यो सरकार जुन बन्यो नि, जुन उद्देश्यले अहिलेको सरकार बन्यो, यो सरकारले त्यो अघि चुकेको ठाउँ परिपूर्ति गर्छ?
चुकेको ठाउँमा पुग्न हामी प्रयास गरिरहेछौँ, किनभने हामी पनि एक किसिमले तपाईँले अघि भने जस्तै पावरको मोहमा हामीले सबै साना पार्टी मिलाएर टाकटुक गरेर सरकारमा आउने एमालेको पनि उद्देश्य, काङ्ग्रेसको पनि उद्देश्य देख्यौँ। त्यसमा हाम्रो पनि कमजोरी देख्यो। विशेष गरेर माओवादीले हामी दुईटैलाई खेलाएर राख्या हो, दुईटैलाई खेलाएर हामी खेलेर दुई तीनचोटि सडकमा पछारिसकेपछि हामीलाई पनि के भयो भने चेत खुल्यो, जनताले हामीलाई जिताएर पठाएको छ, हामी चाहिँ अरूको सेवा गरिरहेछौँ भन्ने चेत खुल्यो र हामी अहिले सँगै मिलेका छौँ।
चेत खुल्यो।
मैले अहिले ठाडो भाषामा भने है,
त्योभन्दा ठाडोमा भनौँ, अहिले काङ्ग्रेसको र माओवादीको घैँटोमा घाम लाग्यो।
घाम लाग्यो भन्दा पनि अहिले हामीहरूको आँखा खुल्यो र यो आवश्यकता पनि यो हामीहरू सबैभन्दा ठुलो पार्टी एमाले र काङ्ग्रेस फर्स्ट र सेकेन्ड पार्टी मिल्ने हाम्रो बाध्यता हो, होइन?
यो बाध्यता हो कि आवश्यकता?
एमाले पनि काङ्ग्रेससँग कोअलिसन गर्न नेतादेखि कार्यकर्ता खासै चाहेको होइन। हामीहरू पनि काङ्ग्रेसको शेरबहादुर देउवादेखि मदेखि लिएर हाम्रो वडा अध्यक्षसम्म यो एमालेसँग मिल्ने मुडमा हामी छैनौँ, किनभने भोलि हामीहरू चुनाव लड्छौँ, उहाँहरूसँगै हो।
कम्पिटिसन उहाँसँगै हो।
तर यो देश त चल्नु पर्यो नि, सिस्टम त चल्नु पर्यो नि। अब चुनावमा हार्या पार्टी प्रधानमन्त्री कहीँ हुन्छ, कहीँ मिल्यो? त्यसैले
त्यो मिलेन, तर यो अहिलेको बाध्यता त यो त व्यक्तिगत स्वार्थ हो कि देशको स्वार्थको लागि मिल्या हो कि यहाँहरू?
यो राजनीतिक स्थिरताको निम्ति यो देशको स्वार्थ एक किसिमले माओवादीले जुन किसिमले हामीलाई खेलाएर सुताइदिए दुई दुईचोटि, त्यो पछि हाम्रो आँखा खुलेको छ। आँखा खुलेर अहिले अब हामीले संविधान परिवर्तन गर्नको निम्ति हामीसँग 2/3 शक्ति चाहिन्छ। अप्पर हाउसमा हामीसँग त्यो बहुमत पनि छैन, होइन? त्यसको निम्ति हामी एक्लैले गरेर हुँदैन, हामीले अरू पार्टीलाई पनि, माओवादी र अरू पार्टीलाई पनि, यो डेमोक्रेसी भनेको जो जनताले जसलाई सबैभन्दा बढी भोट दिन्छ उसले नै राज्य गर्नुपर्छ भन्ने त बेसिक कन्सेप्ट त त्यो हो नि, हो कि होइन? भोट जसले पायो उसले जित्यो, जसले जित्यो उसले सरकार चलायो। तर त्यो परिस्थिति सृजना गर्नको निम्ति संविधानमा केही परिवर्तन ल्याउँ, काङ्ग्रेस र एमाले मात्र गरेर यो अहिले हुँदैन। त्यसको निम्ति माओवादी, स्वतन्त्र पार्टी, राष्ट्र प्रजातन्त्र पार्टी, अरू पार्टीलाई पनि हामीले कन्भिन्स गरेर तपाईँको 70-72 सालमा पनि एमाले काङ्ग्रेसको बहुमत त थिएन नि, 2/3 त थिएन नि। त्यति बेला सुशील कोइरालाको नेतृत्वमा उहाँले एमालेसँग मिलेर अरू पार्टीको पनि समर्थन लिएर संविधान त 93% हामी सांसदहरूले पास गऱ्यौँ नि, अहिले पनि त्यो गर्न सकिन्छ। तर त्यसको निम्ति अलिकति क्रियाशील भूमिका, अहिले सबैलाई मिलाउने भूमिका चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि गर्नुपर्छ। जुन किसिमको भूमिका सुशील कोइरालाले खेलेको थियो त्यो किसिमको भूमिका केपी ओलीले पनि खेल्नुपर्छ।
तर यो संविधान पछाडि विशेष गरी हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यो संविधान बन्यो, योभन्दा पछाडि धेरै कुराहरू राजनीतिक घटनाक्रमहरूमा हामी फोकस हुने हो भने एमालेसँग काङ्ग्रेस पनि मिलेको छ, एमालेसँग माओवादी पनि मिलेको छ, माओवादीसँग नेपाली काङ्ग्रेस पनि मिलेको छ। आफ्नो स्वार्थ मिल्छ भने जोसँग पनि मिलेको छ, यसलाई के भने मिलेर मुसा खान पाइन्छ भने बिरालोसँग पनि मित लगाइदियो क्या, नेपाली काङ्ग्रेसले पनि लगाइदियो, एमाले पनि लगाइदियो। यसरी मैले भने म गल्ती हुन्छु?
गल्ती हुँदैन, तर अहिले हामीले पनि त्यो रियलाइज गऱ्यौँ त्यो गल्ती भयो भनेर। तपाईँले भन्नु अगाडि नै यो गल्ती भएर रियलाइज गरेर हामीहरू दुईटा पार्टी मिलेको छौँ संविधान परिवर्तन गर्नको निम्ति। यो संविधान परिवर्तन गर्ने क्रममा हामी एमाले र काङ्ग्रेस मिलेर मात्र सक्दैनौँ र अहिलेको प्रधानमन्त्री र मेरो पार्टी सभापतिले पनि अरू पार्टीहरूलाई पनि साथमा लिएर उहाँहरूलाई पनि आफ्नो स्वार्थभन्दा माथि गएर, किनभने अहिलेको संविधानले त साना पार्टीहरूलाई अत्यन्तै बढी फाइदा भएको छ नि, तर भोलि हामीहरू सानो पार्टी हुन सक्छौँ, उहाँहरू ठुलो पार्टी हुन सक्छ, पर कुरो त त्यही आउँछ। भने आज ठुलो पार्टी भोलि पनि ठुलो पार्टी भइरहनु हुन्न। अहिले एक किसिमको सबै सानो पार्टीहरू तर्सेको छ, दुईटा पार्टी मिलेर हामीहरूलाई सिद्धाइदिने हो कि भनेर। होइन, हामीले सिस्टम मात्र, इलेक्ट्रल सिस्टम, चुनावी प्रक्रियाको सिस्टम मात्र परिवर्तन गर्ने हो। त्यसमा जसले जनतालाई भोट दिन्छ, जसले जनतालाई बढी भोट दिन्छ त्यसले राज्य गर्ने सिस्टम बनाऊ भन्न मात्र खोजेको हो।
र यहाँलाई
र म उहाँहरू अरू पार्टीलाई तपाईँकै टेलिभिजनबाट आग्रह पनि गर्न चाहन्छु, आज हामी सबैभन्दा ठुलो पार्टी छौँ, भोलि नहोला। अहिले भोलि आजको 4 नम्बरको, 5 नम्बरको, 6 नम्बरको पार्टी भोलि सबैभन्दा ठुलो हुन सक्ला।
1 नम्बर 2 नम्बरमा नि आउला,
त्यसैले यो भनेको पार्टी ठुलो पार्टीहरूलाई फाइदा हुने कुरो होइन। हाम्रो साउथ एसियाको इतिहासमा देखा छ, ठुलो पार्टी अहिले बिलाएर कता पुग्यो कता, 2 सिटको भारतीय जनता पार्टी, 4 सिटको भारतीय जनता पार्टीले अहिले देश हाँकिरहेछ।
देश हाँकिराखेको छ,
भनेपछि भोलिको चुनावमा केन्द्रित नहुँ, अर्को 20 वर्षमा के हुन्छ थाहा छैन मलाई, तर 20 वर्षमा हामीले जनताले भोट हालेर चुनाव सकिसकेपछि जसले चुनाव जित्यो त्यसले चाहिँ राज्य गरोस्, राज्य मात्र नगरोस्, 5 वर्षसम्म गर्न सकोस् भन्ने उद्देश्यले गरेको हो।
स्थायी रूपमा गरोस्।
त्यसै कुनै साना पार्टीहरू यसमा चाहिँ नअल्मलिउन्, कुनै अरू साना पार्टीहरूले अरू पार्टीलाई सिद्धाउन खोजेको होइन। स्थिर सरकार, स्टेबल गभर्मेन्ट र पिपल्स म्यान्डेटलाई स्वीकार हुने एउटा सिस्टम बनाऊ भन्ने मात्र हो।
यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट हाम्रा क्यामेराम्यान मित्र साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।